नमस्कार। सेवा नगर्नु भन्दा भन्दै पनि के गर्नु, जनताहरूले बोलाइहाल्छ र म यसरी जनतालाई दुःख परेको खण्डमा गाउँ बस्ती कुना कन्दरा चेपचापमा पस्ने गरिहाल्छु। किन मनै मान्दैन, जनताको सेवा गर्ने बानी लागिरहेको छ। विगतको दिनहरूमा यस्तै जनताको सेवा गर्दाखेरि मेरो घर तोडफोड भए, मेरो गाडी तोडफोड गरिदिए, अनि मेरो घरमा त खुकुरी बोकेर डन्ठा बोकेर आए, मेरो घर गाडी तोडफोड गरिदिए, तर म जनताको सेवा गर्ने बानी लागिरहेको छ। यसरी नै आज म 37 नम्बर समष्टिको सन्तुक ग्राम पंञ्चायत अन्तर्गत पर्ने यो रिबितबुङ भन्ने बस्तीमा आइरहेको छु। विशेष यहाँ एकजना भाइ हुनुहुन्छ जो चाहिँ गाउँको पीडित हुनुहुन्छ। उहाँको गाउँमा जाने बाटो विगतको दिनहरूमा जिटिएबाट धेरै लागतमा 1.5 वर्ष पहिला बनाइदिन्छु भनेर धेरै यहाँको गाउँको जमिनहरू पनि काटेर तहस नहस बनाइदिएपछि फेरि पछाडि नबनिँदाखेरि यहाँ भाइले स्वयं हामीलाई बोलाइरहेको छ। यहाँ भाइले केही दुखेसो राख्छु नि दाजु भन्दाखेरि आज हामीहरू हतार हतार आइपुगिरहेको छौँ। विगतको दिनहरूमा यो रोड नबनिनु अनि यो रोड नबनिँदाखेरि यो गाउँको पीडा के रहेको छ यहाँ भाइले नै बताउनुहुन्छ। अनि यहाँ भाइसँग बात गरेर तपाईँहरू समक्ष राख्नेछौँ। हेर्दै गर्नुहोला जनजनको बोली। भाइ नमस्कार।
नमस्कार।
सुन्नुहोस् न भाइ, यो तपाईँहरूको यो जुन रिबितबुङ तपाईँको जग्गा रहेछ है, यो जग्गामा तपाईँले अहिले हामीलाई भन्न सूचना दिए मार्फत हामीहरू अहिले आइरहेको छौँ।
हजुर। हजुर।
यो जग्गामा तपाईँहरूको गाउँमा चाहिँ के भएको, खासमा चाहिँ यो बाटो कहिले थालेको अनि कहिलेसम्ममा बनाइसक्नुपर्ने थियो भन्ने विषयमा चाहिँ के चाहिँ रहेको छ?
नमस्कार, जनजनको बोली हेरेर सम्पूर्ण बस्नुहुने भ्युवर्सहरूलाई र म चाहिँ ललित छेत्री, रिबितबुङ निवासी, सन्तुक मिरिक अन्तर्गत। र हाम्रो चाहिँ यहाँ चाहिँ विगतको दिनमा चाहिँ 1 किलोमिटर 1.170 किलोमिटर्सको चाहिँ बाटो चाहिँ 1,30,18,731 रुपियाँ 22 पैसामा चाहिँ जुन चाहिँ सुरु गरिएको थियो।
हजुर। अच्छा।
यो चाहिँ अलगडा एइडी डिपार्टमेन्टमा सुरु गरिएको थियो, जुन काम चाहिँ तपाईँको अलगडा इन्जिनियरिङ डिपार्टमेन्टको अन्डरमा थियो र सभासद चाहिँ दावा तेन्जीज्यू हुनुहुन्थ्यो र प्रधान चाहिँ हाम्रो सुमितज्यू हुनुहुन्थ्यो र उपप्रधान हाम्रो मार्था भोटिया हुनुहुन्थ्यो।
अच्छा।
लगायत हाम्रा समिति मेम्बर रेशमा सिंह हुनुहुन्थ्यो र हाम्रै गाउँको मेम्बर जस्टिन लेप्चा पनि हुनुहुन्थ्यो। र यो काम चाहिँ पोहोरको साल जनवरी 9 तारिक 2025बाट सुरु भएको हो र आजसम्म तपाईँहरूले यो देख्न सक्नुहुन्छ कि आजसम्म पनि यो रोड चाहिँ कम्प्लिट भएको छैन र किन भएको छैन भन्ने कुरा छ। र हिजोको दिनसम्ममा, यत्रो दिनसम्ममा यो रोड किन कम्प्लिट भएन भन्ने चाहिँ मलाई चाहिँ जान्ने उत्सुकता थियो।
अच्छा।
तर आजसम्म नहुँदाखेरि चाहिँ मैले आज भिडियो हाल्दाखेरि चाहिँ हाम्रो सभासद दावा तेन्जीज्यूले पनि कल गर्नुभएको थियो। अभाग्यवश मैले उहाँको कल उठाउन पाइनँ र यत्रो दिनसम्म उहाँले यो रोडको बारेमा त कल गर्नु भएको थिएन। आज मैले भिडियो हाल्दाखेरि चाहिँ अचानक उहाँको कल आएको थियो।
अच्छा।
यो चाहिँ के को लागि आएको हो यो चाहिँ थाहा भएन र हामीलाई चाहिँ यो बाटो चाहिँ छिटै चाहिन्छ, किनभने आजको यो युगमा अब यत्रो डेभलप भइसकेको छ र हाम्रो जग्गामा चाहिँ डेभलपमेन्टको पहिलो खुड्किलो बाटो हो, जुन चाहिँ कम्युनिकेसन चाहिँ अझै पनि हामी राम्रोसँगले गर्नु सक्दैनौँ।
अच्छा।
आजको दिनमा पनि हामी बिमारीहरू भयो भने हामीले यहाँबाट स्ट्रेचरमा बोकेर जाने अवस्था छ।
अच्छा।
यसको लागि चाहिँ हाम्रो डिपार्टमेन्टदेखि लिएर सबैजनाहरूले जो जति पनि कन्सर्न मान्छेहरू हुनुहुन्छ यो रोड चाहिँ छिटै गरेर काम गरिदिनुहुन्छ भन्ने चाहिँ आशा राख्दछु।
सुन्नुहोस् न भाइ, यो तपाईँलाई के जस्तो लाग्छ त, यो डिपार्टमेन्टको ढिलाइ हो कि अनि हाम्रो क्षेत्रीयताको ढिलाइ हो जस्तो लाग्छ कि, तर यो ढिलाइ चाहिँ कहाँबाट भएको जस्तो लाग्छ तपाईँलाई?
यो ढिलाइ चाहिँ हेऱ्यो भने चाहिँ हाम्रो प्रतिनिधिहरूले पनि ठिकसँगले काम नगरिदिएर हो। जुन प्रतिनिधिहरूलाई चाहिँ हिजोको दिनमा चाहिँ हामीले चाहिँ भोट दिएर जनताको लागि केही कामहरू गरिदिन्छ कि भनेर जिताएको थियौँ, तर त्यो प्रतिनिधिहरूले ठिकसँगले काम नगरेर डिपार्टमेन्टमा ठिकसँगले खोजिदिनु हो भने त यो रोड त आजको दिनमा त कम्प्लिट भइसकेको हुन्थ्यो होला। आजसम्म कम्प्लिट नहुनुको कारण चाहिँ यही हो। जुन चाहिँ यो पर हाम्रो क्राइस्ट the king चर्चदेखिको रिबितबुङ आउने बाटो चाहिँ, त्यो बाटो चाहिँ तपाईँको त्यो बाटोलाई हेर्नुभयो भने तपाईँले त्यो बाटो चाहिँ 3 करोडको काम हो।
अच्छा, अच्छा।
तर त्यो 3 करोडको काममा चाहिँ तपाईँले सुरु सुरुमा हेर्नुभयो भने चाहिँ नाली पाउनुहुन्छ, जुन चाहिँ गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनको थ्रुबाटै भएको हो।
अच्छा।
यो पनि सभासद दावा तेन्जीज्यू हुँदै नै भएको हो।
अच्छा। अच्छा।
र यसको कन्ट्र्याक्टर चाहिँ जस्टिन भुटियाज्यू हुनुहुन्छ। र यो कन्स्ट्रक्सनको काम चाहिँ हेऱ्यौँ भने 3,05,94,732 रुपियाँ 84 पैसाको हो, जसमा चाहिँ सुरु सुरुमा तपाईँले नाली भेट्नुहुन्छ पक्का रोडमा, तर बादमा आएर चाहिँ तपाईँले कहीँ पनि नाली देख्नुहुन्न।
अच्छा।
यो नाली चाहिँ जब कि रोडमा नाली छैन भने त्यो रोड चाहिँ कसरी चाहिँ लङ लास्टिङ हुन्छ र तपाईँलाई चाहिँ लाग्छ कि यो नालीको काम हुनुपर्ने हो कि होइन? नाली नहुनुको कारणले गर्दाखेरि पहिरोहरू पनि गएको छ र हामीले जुन जुन जग्गाहरूमा वालहरू मागेको थियौँ त्यो जग्गाहरूमा वाल नहुनुले गर्दाखेरि कतिवटा जग्गामा निकै ठुलो डिजास्टरको टाइपको पहिरो पनि गएको छ।
अहिले तपाईँको गाउँमा कतिजनाको परिवार रहेको छ त यो रिबितबुङ क्षेत्र जसमा कि यो बाटो पर्दछ नि?
रिबितबुङमा हेर्नुभयो भने तपाईँको परिवार त झन्डै 25 देखिको 30 परिवार छ, तर यो बाटोले चाहिँ हामीलाई 6 परिवार चाहिँ भेट्छ।
अच्छा, सुन्नुहोस् न, यो जति पनि लागतमा बनिँदैछ भनेर कटिङ पनि भए, नरिवल फुटाए, रिबन काटे, होइन? यो काम चाहिँ कसले गरेको, कसको अन्डरमा चाहिँ भएको थियो? यो कन्ट्र्याक्टर चाहिँ को थियो, याद छ तपाईँलाई?
यसको चाहिँ कन्ट्र्याक्टर चाहिँ थाहा भएन र पल्लो जुन चाहिँ मिरिकदेखिको रिबितबुङसम्म आउने रोडको चाहिँ कन्ट्र्याक्टरज्यू चाहिँ जस्टिन भुटिया हुनुहुन्छ।
अच्छा, अच्छा।
तर यसको लागि चाहिँ हाम्रो विगतका मेम्बरदेखि लिएर सभासददेखि लिएर सबै उहाँहरू आउनु भएको थियो, यहाँनिर नरिवल फुटाउनै भएको हो यही टर्निङमा।
भनेपछि जिम्मेवार चाहिँ उहाँहरू हुनुहुन्छ?
उहाँहरू हुनु जिम्मेवारी चाहिँ।
अच्छा, तपाईँले यो दुखेसो त पोखिहाल्नुभयो, होइन? आउँदो यो सरकारहरूलाई चाहिँ के भन्नुहुन्छ यो बाटोको विषयमा चाहिँ?
आउँदो सरकार र कन्सर्न डिपार्टमेन्टहरूलाई चाहिँ म चाहिँ के भन्न चाहन्छु भने तपाईँहरूलाई आजको दिनमा जनताले भोट दिएर जिताएको छ र भोलिको दिनमा तपाईँहरूले जनताको सेवा गर्नुहुन्छ भन्ने आशा राखेको छौँ। त्यो आशा चाहिँ तपाईँहरूले टुट्नु दिनुहुन्न होला भन्ने चाहिँ आशा राख्दछु म।
यो भोलिको दिनमा के बनिन्छ जस्तो लाग्छ यो बाटो?
यो बाटो त अब हामीलाई त चाहिने नै हो, जसरी भए पनि यो कामको जो अब बोर्ड लागेको छ भने किन चाहिँ हुँदैन यो चाहिँ अब हामी गाउँमा जो जति पनि पीडित वर्गहरू छ उहाँहरूलाई व्यथितै भएको कुरा हो। कतिजना क्यामेराको अगाडि बोल्नु अप्ठ्यारो मान्छन् र म चाहिँ यो कुराको लागि चाहिँ म कुनै पनि दिन हिचकिचाउने छुइनँ, भोलिको दिनमा पनि यसरी नै बोलेको हुनेछु।
तपाईँको गाउँदेखि पक्की सडकसम्म कोही बिमारी भइहाल्यो भने स्ट्रेचरमा मान्छे लिएर, बिमारीहरू लिएर जानुपर्छ भनेर कति टाइमसम्म चाहिँ लाग्छ त पक्की सडकसम्म चाहिँ?
पक्की सडक आउनु त हामी माथिबाट बोकेर आयौँ भने त 15-20 मिनट लाग्छ नि।
अच्छा, लाग्छ।
हजुर, हजुर।
अनि अलगडासम्म पुग्नुको लागि आधी घन्टा, 1 घन्टा?
हजुर, लाग्छ। यो विषयमा चाहिँ हाम्रै युथहरू पनि, म चाहिँ के लाग्छ भने हाम्रै युथहरू पनि यसको लागि चाहिँ अगाडि आएर तपाईँहरूले आवाज उठाउनुपर्छ। आफ्नो गाउँठाउँ राम्रो बनाउने चाहिँ युथकै जिम्मेवारी हो। आफ्नो गाउँमा के चाहिएको छ, के को कुराको कमी छ, हामी युथहरूले सोचेनौँ भने चाहिँ भावी पिँढीहरूलाई चाहिँ निकै नै साह्रो पर्छ यो कुराले चाहिँ।
हजुरको शुभ नाम?
मेरो नाम चाहिँ ललित छेत्री।
यहीँनिर हो?
म यहीँको निवासी हो। तपाईँले अब यहीँनिर हेर्नुभयो भने यसरी बाटोहरू खनिएको छ। यो बाटोहरू आज अब बर्खाको टाइममा हामीलाई चाहिँ यसरी चाहिँ यो बिचमा चाहिँ नाली काट्नु चाहिँ कर पर्दैछ। यो चाहिँ किन भन्दाखेरि चाहिँ तल पनि देखिहाल्नुभयो तपाईँले, त्यत्रो पहिरो गएको थियो। यही हिसाबले यहाँनिर हामीले चाहिँ गाउँ बचाउनुलाई चाहिँ गाउँपट्टि नहालेर चाहिँ यसरी पाखा चाहिँ नाली चाहिँ काटेर चाहिँ पानीलाई चाहिँ डाइभर्ट गर्नु पर्दैछ।
यो गिटीहरू पनि त राखेको रहेछ।
यो रोडाहरू हजुर कुटेकै, कुटाएकै हो, तर कामकै लागि भनेर कुटाएको, आजैसम्म यो यतिकै नै रहिरहेको छ, काम चाहिँ भएको छैन।
यो चाहिँ पानी काटेको?
यो चाहिँ हामीले पानी काटेको, हेर्नुहोस् न, यो अब यो गाउँ त बचाउनु पर्यो, अब यसरी जतासुकै खनेर छोडेको छ।
ठुलो पानी आउँछ क्या है?
हजुर, हजुर। यहाँ पनि हेर्नुहोस् है तपाईँले, हामीले यहाँ पनि यसरी यो नाली काटेको छौँ। यो नाली काट्नुको कारण चाहिँ के हो भने चाहिँ माथि अघि ग्राउन्ड देख्नुभयो, त्यो ग्राउन्डदेखिको चाहिँ आएको भल चाहिँ यहाँनिर चाहिँ सिधै यहाँ पर घरहरूमा जान्छ र त्यही हुनाले चाहिँ गर्दाखेरि चाहिँ हामीले चाहिँ यता हालेको छौँ, जसमा कि हामीले घर, कसैको घर गाउँ बचाउने कुरामा चाहिँ यसरी चाहिँ हामीले नाली काट्नु परेको छ। अन्त यही कालो रोडै हेर्नुभयो भने नि तपाईँले यो कालो रोडमा कहीँनिर नाली देख्नुहुन्छ? यो 3 करोडको काममा चाहिँ यहाँनिर चाहिँ नाली कहीँ पनि छैन। सुरु सुरुमा चाहिँ उहाँहरूले नाली जस्टिन बैदारज्यूले गर्नुभएको हो, यो साइडको चाहिँ सुरु सुरुमा चाहिँ उहाँले अगाडि अगाडि चाहिँ नाली बनाउनु भएको छ। तर यहाँ रिबितबुङमा हेऱ्यौँ भने चाहिँ हाम्रो मेम्बर जस्टिनको घर अगाडि बाहेक अरू कहीँ पनि नाली छैन यहाँ चाहिँ।
अच्छा, प्यारापेट पनि त छैन रहेछ।
छैन।
तपाईँहरूको चाहिँ जनगुनासो चाहिँ यो रहेको छ।
हजुर, हजुर।
यो गाउँमा चाहिँ कतिजना छ अरे, कति परिवारहरू छ अरे?
गाउँमा त तपाईँको रिबितबुङ पुरा हेर्नुभयो भने 20 देखिको 25 परिवार त कन्फर्मै छ।
भनेपछि तपाईँको यो रोड जब यो रफ रोड छ नि, यहाँ जति पनि यहाँ खनेर गएको छ, ठुलो पानी झरी आयो भने त यो गाउँलाई पनि निकै खतरा हुने रहेछ।
हजुर। यो चाहिँ खतरा नै हुन्छ, किनभने अब नालीहरू छैन। त्यो नहुनको कारणले गर्दाखेरि चाहिँ आफ्नो गाउँठाउँ हो, माया लाग्छ, जोगाउनै पर्यो। अब यही जग्गाहरूमा नि यहाँदेखिको नाली छैन, यो यहाँदेखिको डोलिएको पानी गएर तल गएर रोडमा पहिरो पनि गएको छ नाली नहुनुले गर्दाखेरि।
गाई छ त हौ रोडमा त।
हजुर, यस्तै छ। यो चाहिँ अब हो तपाईँको यो रोडा कुटेको अहिलेदेखिको होइन।
यो?
हजुर, योहरू अब कुटेको अहिलेदेखिको होइन हो, यो यतिकै लथालिङ्गै छ। यहाँसम्म त एटलिस्ट दुःख सुख दिनमा त गाडी आउँछ हो। अन्त अब अहिले त अब साह्रै पर्छ नि डेली हिँड्नु त, गाडी पनि कहाँ बाँच्छ र। तपाईँले अब यहीँनिर हेर्नुभयो भने यसरी बाटोहरू खनिएको छ। यो बाटोहरू आज अब बर्खाको टाइममा हामीलाई चाहिँ यसरी चाहिँ यो बिचमा चाहिँ नाली काट्न चाहिँ कर पर्दैछ। यो चाहिँ किन भन्दाखेरि चाहिँ तल पनि देखिहाल्नुभयो तपाईँले, त्यत्रो पहिरो गएको थियो। यही हिसाबले यहाँनिर हामीले चाहिँ गाउँ बचाउनुलाई चाहिँ गाउँपट्टि नहालेर चाहिँ यसरी पाखा चाहिँ नाली चाहिँ काटेर चाहिँ पानीलाई चाहिँ डाइभर्ट गर्नु पर्दैछ।
यो गिटीहरू पनि त राखेको रहेछ।
यो रोडाहरू हजुर कुटेकै कुटाएकै हो, तर कामकै लागि भनेर कुटाएको, आजैसम्म यो यतिकै नै रहिरहेको छ, काम चाहिँ भएको छैन।
यो चाहिँ पानी काटेको?
यो चाहिँ हामीले पानी काटेको। हेर्नुहोस् न, यो अब यो गाउँ त बचाउनु पर्यो, अब यसरी जतासुकै खनेर छोडेको छ।
ठुलो पानी आउँछ क्या हो है?
हजुर।